Guys, welcome back to my another vlog. म चाहिँ बिहान उठेर यहाँ अलिक लेट उठेछु आज थकानले। घर यहाँ लिप्दैछु। आज हाम्रो पूजा छ,
देउराली पूजा।
देउराली पूजा। तपाईँलाई पनि देखाउनु न, उता हाम्रो मम्मीलाई पनि देखाउनु।
यता हुनुहुन्छ चाहिँ हाम्रो मम्मी, उहाँ चाहिँ एकदम क्यामेरा साई हुनुहुन्छ।
यता फेरि बुहारी पनि क्यामेरा साइड पो हुँदैछ त, किन हौ?
म भ्लगमा उयो छैन नि त,
साँच्ची त्यो तपाईँले डिलिट गर्नुभयो हिजोको तपाईँको रेकर्ड?
गरिनँ।
कसम मैले रेकर्डै गरिनँ रहेछु नि।
अलिक कसेर बोल्नु न,
अब चाहिँ लगभग सकिसकेँ मैले। यति छ, त्यसपछि नुहाउनु हो। भयो।
बोल्नु न।
हेलो साथीहरू, अनि अहिले चाहिँ हामी यता आएको छौँ। अब यहाँनिर हाम्रो के पूजा भन्छ, यो देउराली पूजा गर्दैछौँ।
देउराली पूजा
यहाँ मेरो बहिनीले चाहिँ यहाँ चढाउनुको लागि।
एकदम राम्रो, गोलो न गोलो।
यता हेर्नुहोस्, हाई भनिदिनुहोस्।
हेलो।
यहाँ चाहिँ हाम्रो मेरो मम्मी हुनुहुन्छ यहाँ, यता पापा, यता पाप जेठा, अनि यहाँ माम जेठी। यसो गरिदिनुहोस्, हाई
मम्मी भनेको मामजुरी बाप जेठा।
यसो गर्नुहोस्, हुँदैन भाइरल हुन्छ। यहाँ चाहिँ हामी देख्नु न नस्पति फलेको, तर हामीले यहाँ के अरे उयो गरेर खानै पाएनौँ ढिलो भएर।
नुन छ भने क्या
यहाँ अम्बो घर रहेछ हाम्रो, यहाँ रेडी गर्नुहुँदैछ। डाँडा
यहाँनिर गर्नु पर्यो।
यता हुनुहुन्छ, हामी यता घरको यता आइरहेको छौँ। अब चाहिँ दसैँ आए जस्तो लाग्यो मलाई, तल फेरि गाना बजिरहेको रहेछ। अब चाहिँ दसैँ आएछ भन्ने कुरा गाउँमा चाहिँ होइन, पूजाहरू सबै कुरा।
त्योहरू देखिन्छ ओरिन्छ बाटोतिर घरतिर।
दसैँ चाहिँ रमाइलो हुन्छ
यतै रमाइलो उहाँ त खै के हेर्नु, त्यही रोड हेऱ्यो।
हो। हामीलाई चाहिँ फेरि गाउँमै मन पर्दो रहेछ, स्वच्छ सुन्दर।
बिस्तार गाउँतिरै आउनुपर्छ। हामीलाई साथी लाऊ।
लाउनु बहिनीहरूको सारा हामी पाउनु पर्ने अब।
हामी साथी लाउँदाखेरि चाहिँ फेरि पामाइला मामाइली
कुकु गर्छौँ होला नि।
कुकु त होइन।
हात पोल्यो।
त्यो कुकु गर्ने त कसले को फर्स्ट जान्छ जान्छ नि होइन, त्यो देखिँदैन जेनजीले। यो अब भिडियो बनाएको छु नि
हाम्रो जग्गा। यसको नाउँ क्या हो कान्छी?
हजुर,
ढुटोको नाउँ क्या हो?
त्यो थाहा भएन हजुर। रोटी,
जिसु
जिसु, जिसु क्या, जिसु भन्छ।
चामलको रोटी। ए जिसु भन्नु पर्यो।
एउटा रोटी जिसु।
ए
जिसु बाबर भन्नु पर्यो।
जिसु बाबर
जिसु बाबा।
अहिले भन्नु पऱ्यो भने बाबरको रोटी भइगयो, जिसु ढुटो भइगयो।
हजुर।
हजुर पैसा चाक्क राख्नुहोस्।
कस्तो भइरहेछ त, रातो रातो आगोमा बसेर।
हजुर के रातो लाग्छ?
मान्छे
हजुर।
हजुर ल ल ल, म चाहिँ यहाँनिर के पो भन्नुभयो नाम? बसपति लिनु जाँदैछु त्यहाँ, केही थाहा छैन क्या मलाई, गरेको भइँदैन हामी कहिले काहीँ। यहाँ चाहिँ हाम्रो घर यस्तो बनाइसक्नु भएको छ। यो चाहिँ पाप जेठाहरूको घर हो भनेको, मतलब पाप जेठा भनेको चाहिँ हाम्रो पापाको दाजु ससुराको हाम्रो घरमा छौँ। बाउ छोरा के गर्दै हुनुहुन्छ हौ? फेरि टोइलेट गऱ्यो? यता हेर्नु त दुईजना, हाई भन्नुहोस्। सुजन पनि हाई भन्नुहोस्।
अहिले म
अरे के अरे फेरि भन्नु त, म त यो त भिडियोमा लगाइदिन्छु, हालिदिने हो।
हाले हाले।
बसपति अरे छ क्या बाख्राको चिम्मा दिन त म त्यो चिन्दिनँ, सुजनलाई थाहा छ। बसपति बाख्राको चिम्मा कुन हो?
ऊ त्यहाँ छ।
बसपति भने के हो? बाख्राको चिमभित्र छ अरे, बाख्राको चिमभित्र। बाख्राको अब बसपति क्या, बसपति चिमभित्र छ भन्नुहुन्छ सुजन। तपाईँलाई थाहा छ छैन बसपति भनेको? चिम यस्तो ठुन्नेको चिमभित्र छ भन्नुभयो, यता मासतिर होइन के हो यो हो?
त्यही हो, त्यही हो,
बरु मलाई पनि थाहा रहेछ।
त्यो हो नि त, नारा हो ऊ त्यो।
बरु मलाई पनि थाहा रहेछ।
त्यो हो नि त, नारा हो।
कुन यो दुइटै बानेको रहेछ नि त। यसलाईको नाम चाहिँ यो बसपति रहेछ। पूजामा चाहिन्छ होला सायद।
उतै हामीले चाहिँ खाना सबै पकाउनु पर्छ कि। अब त्यो अब चढाएको कुरा होइन, त्योमा पनि त्यस्तो केही हाल्नु हुँदैन। अब जस्तै त्यो नुन पनि आयो, नुनहरू हाल्नु मिल्दैन, ढिक्के नुन अनि अर्को के अरे हर्दी मात्रै हो ओन्ली। अब यस्तो चढाएको कुखुरा गर्नु चढाउनुको लागि त्यस्तो चल्दो रहेछ त। अझ हाम्रो सुँगुर खोरहरू सुँगुर रहेछ, यता भैँसीहरू बाख्राहरू छ यता। यो चाहिँ मचान भन्छ यता चाहिँ। ल कहाँ राखेँ फेरि बस। यो लिनु आएको चाहिँ बसपति लिनु जाँदैछु। छोरा र चाहिँ सिकिन चाहिँ खेलिरहेको छ, अहिले आउँछ। बस बाबासँग आउने ल, म लगेर जाँदै गर्छु। साथीहरू यहाँ चाहिँ कस्तो राम्रो डाँडा देखिरहेछ। यहाँ हो हामीले गर्नु लागेको चाहिँ। डाँडाहरू हेर्नु न, हुस्सो अर्ग्यानिक एसीमा छौँ।
बाख्रा र यो पनि लानुपर्ने भयो।
के अहिले नै ल्याउनु आउनु?
कुखुरा त्यो पुऱ्याएर आउनु।
यो होइन बसपात भनेको
निकाल्यो
बाख्राको चिम्मा छ भनेको होइन त, अन्दाजले निकालेको दुईवटा थियो, एउटा त्यही राख्दैछु। नारा ल्याउँदो रहेछ। यहाँ हाम्रो हेर्नु न अकबरे खोर्सानी पोहोरको साल कति धेरै थियो, अहिले त कि मऱ्यो अरे। अनि हेर्नुहोस् त, हामीलाई तर पनि खानु चाहिँ पुग्छ। आमा ओखलढुङ्गा बिहार जाँदाखेरि चाहिँ, ए बिहार जाँदाखेरि चाहिँ लगेर जानु पर्यो। आज बर्थडे हो, यो चाहिँ एकदम हाम्रो हुमलाई खुसी बनाउने कुरा हो।
आज चाहिँ यसको बर्थडे हो होइन, अनि तिनवटा कुखुराको नि बर्थडे हो।
ल्याउनु ल, म तान्छु, मेरो भिडियो बनाउनु।
म कुखुरा लिएर आउँछु।
ल कुखुरा लिएर आउनु त। साथीहरू कस्तो गाउँको एकदमै यो हुन्छ नि अर्ग्यानिक कुराहरू चाहिँ मलाई एकदमै मनपर्छ। अब यो हामीलाई चढाउनु पर्ने रहेछ अब है, रीतिरिवाज अनुसार गर्नुपर्ने हुन्छ सबै कुराहरू। हजुर मेरो छोरा हेर्नु न यहाँ पर उठ्दैछ हो, समाउनु सक्नुहुन्छ? हाम्रो योहरू फलेको हेर्नुहोस् न। यो चाहिँ हाम्रो यो मासु हेर्नुहोस् त, पहाडको सबै कुरा चाहिँ एकदमै राम्रो हुन्छ। यहाँ पनि हाम्रो नस्पतिको बोट थियो, हामी त ढिला हेर्नु न, नस्पतिहरू कुहेर यस्तो हुन्छ गाउँघरमा। फर्सीहरू रहेछ। ला अब कसरी पक्रिने हो र? ऊ चाहिँ हामी यहाँ जेठाजुले चाहिँ कुखुरा भागेछ कि समात्दै हुनुहुन्छ यहाँ। आउनु ल भयो, अर्को गरेको छ
खुट्टा नबानी रहेछ क्या, म चाहिँ ढङ्ग खोलेको फुटी गयो नि।
हो र? ल खै अर्को कहाँ छ?
यहाँ छ।
ए फेरि भाग्छ है यहाँ। एउटा एउटा चढाउने हो सबैलाई। ओइ भाग्छ, ल्याउनु म एउटा बोकिदिन्छु। लु यहाँ हाम्रो के हो, ऊ चाहिँ मेरो बहिनी हो।
आज यिनीहरूको बर्थडे हो। बर्थडे फोटो खिचिदिनु त, मेरो फोटो खिचिदिनु त त्यही पोजको।
फोटो उ यहाँ खिचौँ न उसकोमा ल, थम्बनेलको लागि। त्यो म थम्बनेलको लागि तपाईँलाई फोटो खिच्नु। म चाहिँ यहाँ डोर्याउँदैछु हो, बहिनी चाहिँ यहाँ बोकेर जाँदै हुनुहुन्छ। अब
भागेर नि बल्ल बल्ल दाइले समातिदिनु भयो।
हाम्रो चाहिँ यो पर घरभन्दा पर गर्नुपर्छ कि, त्यही भएर यहाँ जाँदैछु। साथीहरू किप वाचिङ our blog.
बर्थडे
यहाँको ह्याप्पी बर्थडे।
यो त्यो यो छोरालाई
त्यो
ल
खुट्टा बाँधेको रहेन रहेछ, भागेर नि सुजन दाइले समातिदिनु भयो धारानिर।
भाइहरू सुजनले समात्दैन। ल
काट्ने
यता पनि हुनुहुन्छ।
हेर्नु अस्ति अलिकति
यहाँ चाहिँ रोटी बनाएर यो चाहिँ फेरि यस्तोवाला धुतेको पनि चाहिन्छ होइन त,
नुना
ए अँ चर्केला
यो वाला बनाउँदैछु। यहाँ एकदमै अर्ग्यानिक टाइपको थम्बनेलको लागि।
पनिउले चलाएको भर नि।
जोर पनि उसले चलाएको माम जेठीले भन्नु त, माम जेठीहरू के के भन्नु पर्दो रहेछ? कहाँ हालिदिने, यहाँ हाल्नुहुन्छ? यो
ठिक्क लाऊ है त्यहाँ चामल, अनि यहाँ चाहिँ अलिक बढी लाऊ।
नदै लाने होइन,
नलाउनु ओलो किन लानु,
यो चाहिँ हाम्रो लोकल चामल मात्रै गर्नुपर्ने हुन्छ। यहाँ
किनेर पनि गर्दा।
पूजा गर्दाखेरि चाहिँ जहिले लोकल चामल नै चाहिन्छ कि।
पूजा गर्दा पनि यो
पूजा प्लम नाके लाके पासा बोके पासा नाके प्लम पूजा प्लम नाके बोके लाने थाङ नाके
पत्र बोटको छैन कान्छी।
ओ यो पो त मेन खिच्नु पर्ने त।
खोला दुमसाको उडुमसाको नाके नाके पासा बोके पासा नाकु पासा बुकु पासा सुमा
खिच्नुहोस् ल। त नदेखाउँ हौ भाइ।
होइन, पूजा गरेर काट्दैन नि त यहाँ, अहिले एकछिनमा मात्र हो काट्ने।
बाले रूपा बाले पासा आएर दुमे पूजा दुमे आदन फोर्छ पुरान फोर्छ सबैना कहिले इन्नेको चाङ वाल जल पिछ हाबजम जुन मारो रोल आजेप्छ हा तेर पासा सबै
हेयर अल्सो कति हाल्नु भयो नि?
भयो,
तेसु बाइसु तेसु त्यो बाको म
अलिक हालौँ, थोरै हालौँ न।
यतिको मात्र एकजनालाई हो क्या, यहाँ चाहिँ दुईजनालाई।
नाके
ए हो,
अँ,
यहाँ चाहिँ टन्नै ल।
पासा बोके पासा नाके इन्ने त्याङ आज दिने आज दिने फोर्साको इन्नेको रस्ते पाछे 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 ढाडा
अनि भरे त्यो प्रसाद पनि त्यही हुन्छ।
यो त भइसक्यो, यो चाहिँ भएन।
लेखा तर यो ले पापा इन्ने फोर पुरान आयो फोर्छ पुरान फोर्छ
उता देखाउनु छ। कति हो
खोइ त नि त्यो त।
जम्मै लाउने सबै।
यो सबै लगाइदिन्छ?
ल ए पुना के फुर्सिम त्यहाँ चाहिँ।
ओहो,
कहाँ छ भन्नुभएको?
बाक्ती बाले आधा पासी
मिमी खै
नमस्ते गरौँ हुकुलाई,
बाँकी आधा
नमस्ते गुजीलाई।
बुझ्यो
गुजी गुजी
पुराना फोर्साको इन्ने बाक्ती
गुड,
गुजी हुपु गुजी हुमा अङ्कल
खाडी थम्ने सय पान्दे बाबा गिरो सम्झ रेट बाँड्दा
भर्खरै उठ्दो रहेछ 9 बजे।
मिपेको मिपेको धेर मामा चाहियो लत पर त भुले लाग्दैन।
ओ
यो लानु, यो त्यो छ।
खान्छ बिहान? नस्पति हेर त माथि हो, लड्छ है लड्छ है बाबासम्म है। ऊ नस्पति माथि, ऊ नस्पति हेर त हो।
बुढाबुढी डोमेर न्यु देव दाम सालेको थियो हाइके हाइके सोच उसे पुस्छु
अँ हजुर, गुवाबा पनि पाकेको रहेछ।
गुजीहरूको
गुवाबाहरू, गुवाबा
न्यु
अलिक आगो हाल्नु न उतापट्टि।
न्यु
बाबालाई पकेको अरे।
त्यो मलाई
बिहान छक्क परिरहेछ यहाँ।
यिनीको सबैना कसलाई जाङ यिनीको
के हेर्नुहुने अरे बेबी?
मोमो रूपा मोमो पासाको जाङ नाके पूजा दुम्ने यिनीको सबैना कलो
के हेर्नुहुने अरे? हो,
काका
आदान पुरान फोर्साको यिनीको आदान गिर्साको सबैना घर टाक्छ बाहिर टाक्छ यिनी जति नुम्छ यिनी मकै त्याक्छु ढोर तेच्छु गोरु डुम्छु गाई डुम्छु वाल टक्क लुक्छ पालो उ थङ्गला मेचो देउराली लेख्छु गर्ने नुन बाक्छ नुन वास प्रेसा हानी ठम्ने पानी मानको जानको सुन मौरो पठाउ ममन बानको यिनीको बाक्चुनि त्यो ऊ बाकुम च्याङमा बाई बेन्ने त्यो जरा पान्दै मामा च्याङ नाना थियो
यो चाहिँ यसरी लगाउनुपर्छ। राम
राम।
कौन है ये लोग? कहाँ से आते हैं ये?
सकिनँ तिम्रो बाबालाई म। साथीहरू, यहाँ चाहिँ हाम्रो पूजा हुँदैछ, देख्नुहुन्छ ब्याकग्राउन्डमा। अब चढाउँदै हुनुहुन्छ यहाँ। फाल्टो फाल्टो खाना पकाउनुपर्छ, नानीलाई उयो हुन्छ। यता चाहिँ पाक्दैछ हेलिकप्टर।
हेलिकप्टर
मान्छेले सबै हालेको रहेछ, नाकमा खत्तै पस्यो। बिहान I love you.
आङ पान्ने बाक्छ आमा
हुँदैन त्यस्तो
म त घोडे निस्किम
दसैँमा अलिअलि लाग्यो त बाउ,
हो।
अलिअलि छेरेर अलिअलि हड्डी निकाल्नु पऱ्यो नि त हौ।
पापाले यहाँ एकदमै अर्ग्यानिक तरिकाले।
75 हान्नुपर्छ अब।
त्यो बोडी चिसो हुन्छ, आँखा हुन्छ। यसले गर्छ कान्छी लुगा मान्छु हेर त
बिहान नो
भुइँ घाएला भने
हजुर घर जानु हुँदैन कि एकछिन जाने?
बसेको छैन। बस्यो बस्यो बस्यो, अहिले बस्यो, एकैछिन बसेको छ एकै।
हामीलाई चाहिँ तेर्दै नतेर्ने नि।
नानी अर्ग्यानिक के लाउँदै हुनुहुन्छ है। यहाँ म चाहिँ पानी हाल्दैछु यहाँ। अब सुजनले चाहिँ यहाँ यता हेर्नु, के भन्नु चाहनुहुन्छ? के भन्नु चाहनुहुन्छ? के भन्नु चाहनुहुन्छ?
अब के गर्नु, दसैँ लाग्यो, पूजा सुरु भयो, यसरी हुन्छ हाम्रो चाहिँ।
है हाम्रोमा चाहिँ यो चाहिँ चढाउनु पर्छ हामीले।
यसको भुटान भन्छ है।
भुटान सुजनले खाने अरे छानिसक्नु भएको छ है। यसको भुटान चाहिँ दामी हुन्छ अरे, त्यही भएर अब हामी चाहिँ के लाउँदैछौँ यहाँनिर बुढाबुढी भएर। दसैँमा गर्दैछु म यहाँ जेठाजु बुहारीले यहाँ बाख्रा बनाउँदै भाँडा मोल्दै हाम्रो माम जेठीले उता पकाउँदै हुनुहुन्छ। म यहाँ पानी हाल्दैछु हो। साथीहरू यहाँ मेरो बहिनीले चाहिँ यहाँ बोक्दै हुनुहुन्छ। हाम्रो यहाँ अझै सकेकै छैन है गाइज।
होइन नि, कहाँ सकिन्छ, भर्खर सुरुवात।
अनि यहाँ चाहिँ अब यस्तो हुन्छ क्या, अब हामीले बिहानदेखि गरेको नि त बाख्रा पनि थियो, त्यही भएर चाहिँ हामीलाई अब टाइम लागेर अनि चिसोहरू खायौँ, नत्र हामीले अब त्यस्तो गरेर कि अरू बेला कुखुरा मात्रै गर्थ्यो। अनि त्यही भएर वर्षमा 5 चोटि पूजा गर्नुहुन्छ भने यहाँ हाम्रो हुँदैछ, रेडी हुँदैछ यहाँ उतै
बहिनी र दिदी
बोलेको दिदी र बहिनी।
चढाउनुलाई।
चतरा दिदी मकरा बहिनी फेरि आङ्ने एकदम केजी राम्रो राम्रो हाम्रो दाजुभाइ त्यस्तो मन नराम्रो।
हाम्रो यहाँ रेडी भइसक्यो। ल यस्तो भइरहेछ हाम्रो चाहिँ भिडियो। यहाँ समातिराख्नु ल, यसो यस्तो देखाउँ। हुनुहुन्छ जेठानी दिदी मम्मीको यहाँ देउरा
आपा मे है मालस बुझिया पामी न है। हम देशमा मुसु रहेछ।
भयो भयो भयो, बिचरा
करेन्ट
चारवटा भयो।
काम गर्ने मुचो हुन्छ डिस्टर्ब अहिले पाइने।
मिस्टेक भइहाल्यो।
आइ उपलब्ध झोल्लो भल्टेक पाइलो।
यही डाडुले पस्किँदा हुन्छ यता हुपुकोमा खाम्से।
यता यता देखाउनु भयो त्यता
ऊ भात पस्केको
चार दुना
भात पस्केकोले
होइन होइन
लाभ आए खामसी पानी पापालाई सेरोलाई बिडी खामसी उनी एक जना से लेख नि अधुरो काम पाइमा।
त्यसले त्यसपछि तपाईँ सकेपछि
हामीले पूजा गरेर हिँडेको छैन नि, गर्नु आँटेको छ। अब यो मेले गर्नु बच्चाहरूले, तिमीहरू कस्तो कुरा मलाई दियो त दिएन भन्छन् होला त। फेरि गाई त है
फेरि भिडियो त्यो क्षमा पनि गर्नुपर्छ ल।
सबै उही त हो नि। आँट यता त कान्छी
यत्रो भिडियो गर्नु होइन, भरे चाहिँ पानीमा चाहिँ के गर्नु अरे, पूजा गर्ने बेला बोल्नु हुँदैन अरे हौ।
त्यहाँले बोल्नुहोस् बा भाइ।
कति कतिवटा गर्नुपर्छ
चार चारवटा। अर्को साल दसैँमा म आइन भने तपाईँले गर्नुपर्छ हेर्नु है।
म
त्यहीँ पछौँ।
लु
पहिला जस्तो जमाना भए, पहिला जस्तो गिदी भए त्यो अर्कै कुरो हुन्थ्यो नि।
यस्तो छ।
अब के गर्नु,
होइन, एउटाले सम्झे नि अर्कोले जे बिर्से नि एउटाले सम्झिनु पर्छ, सबैजना दिमाग चङचङ हुनु पऱ्यो क्या।
हाम्रो पापाले अब यहाँ पूजा गर्नुहुँदैछ, यसरी चढाउनु पर्ने रहेछ।
त्यही त। आफ्नो बाबाले नखुवाउनु मन छ त, अब गिदीले काम नगरेपछि त्यही हुन्छ नि। अब के गर्नु, उनीहरूलाई माफी दिनु पऱ्यो नि, होइन?
बिस्तारै गर्नु न अब कति टाइम हो।
फलाम
त्यही त। अब नसकेपछि जहाँबाट बोलाएको पनि हाम्रै एउटा
औ हेलो, ठिक छ। सासु ससुराको अगाडि बिचमा नाच्नुपर्छ। अहिलेको मोडर्न बुहारीहरू।
मे ल्याउनु
हजुर
लु ढुक्छ भाइ।
मे ल्याउनु त म खिच्नु पर्छ।
तपाईँ चाहिँ सर्टमा हालिदिनु भयो।
तपाईँ त्यहीँ बस्नु त्यही।
तपाईँले मिनी भ्लग बनाउँदा हुन्छ त टिकटकमा भयो भने म भए टिकटक भए त हाल्थेँ। तपाईँलाई लाज लाग्छ त्यो अप्ठ्यारो लागेर?
लु पापालाई म मेन्की लुम्रा स्वर मेसु पामे
मलाई पनि त्यसरी
आइ सब
मुना पाछ नाके खाप्टे टुटु जुसा पाठो पाठा पाठु नाके इन्टीलाई सबसाको नाके जोगमासम्म चिकमासम्म पामा लम्मे दुम्मे आशीर्वाद गक्सी पर्छ, साउथ गक्सी गक्सी पर्छ, समयको आयु गक्सी पर्छ, समयको देउ लबु देउ हेप्सी पर्छ, देशन बाबु देशन पुग्यो।
म यो गर्नु पऱ्यो हुन्छ।
पापा मामा थियो बाम्मे थियो नेसा मेस्टु लुमको हाट बे पापा लु मेमै
मम्मीहरू बस्दै हुनुहुन्छ। पऱ्यो भने भ्याउनु पऱ्यो युट्युबतिर।
बासा बाए बासाको बाए लाडिसाको सबै इन्टी चुकलाई पापालाई नङ मेने केस कुम्भम नाके जिसु पासा बाबार पासाको बसपति बिबरपति पासाको सारी रिरी पासाको सोमै ठाउँ मोमै ठाउँ इन्टी चुकु सबै नकुलो सहर गएको निउर गएको निउर गएको चाम्पा गएको छ सत्तर बाबु सत्तर हेप्छ
यताबाट पनि राम्रो आउँदो रहेछ हौ। यता आउनु न, यसो गर्नु न। अनि होइन हामी कति 3 वर्ष सरासरी पूजा गरेको छौँ यस्तो सँगै।
हजुर,
बाई बाबु सबै हेप्छ सबै
अनि कस्तो फिल हुँदो रहेछ त?
एकदम रमाइलो,
दुश्मन बाबु दुश्मन हेप्छ सबैको
ब्लेसिङ।
एकदम एकदम बिल्कुल।
सबै नाके चुलाई नाके दुश्मन भनेको चिनी मेसे जोनी मेलो छ।
फेरि एकदम खतरा मान्छे हो नि ऊ चाहिँ, सबै जान्ने हो, पर्फेक्ट भइसकेको। साथीहरू अब हामी चाहिँ पूजा गर्छौँ अनि यो उयो गर्ने बेलामा तपाईँहरूलाई भेट्छु। Keep watching. साथीहरू अब यहाँ हाम्रो चाहिँ पूजा सकियो।
अब त्यो भएन भने नि
अब यहाँ पापाले सितो गर्दै हुनुहुन्छ। अब हामी चाहिँ यो सबै उतै लगेर हामी उता अब खानाहरू खानु पऱ्यो नि
2, 4, 5 पापा मामा बच्चेलाई
त्यही बिहानको
त।
राजा पूजा पुरा पपुमै ठाउँ नाके सवारी
पिँढीमा बसेर सबैजना गर्छ। मेरो आँखामा के पस्यो। 12 बजिसक्यो, बिहानदेखि थालेको, के गर्नु अलिक।
ठाउँ ठाउँ बानी किस बाना नि
ल साथीहरू, अब हामी चाहिँ यता घरमा आइसकेर यहाँ घरमा चाहिँ यसरी गर्नुपर्ने हुन्छ है।
प्रसाद
अब प्रसाद हामीले यहाँ सबैजनाले बसेर खान्छौँ।
परै खान्थ्यौँ, तर परै खाने हो नि त खास त प्रसाद।
अँ, तर किन स्पेस पनि छैन।
स्पेस छैन, स्पेस भन्दा नि अब होमोहरू साह्रो हातखुट्टा नलाग्ने हुनुहुन्छ, त्यही भएर घरैमा आएर त्यसरी
हामीले चाहिँ अब घरमा आएर चाहिँ हामी यसरी गर्दैछौँ। अब यहाँ सबैजना बसेर खान्छौँ। अनि भ्लग पनि इन्ड गरिदिनु पऱ्यो आजको है, कि भरेतिरको गर्नु?
अँ निचे
अब भरेतिरको त के गर्नु होइन।
कामसाम सकेर अहिले चाहिँ उयो गरेको भन्नु न भयो।
यिनी अब ल म भुइँमै बस्छु के।
अब मेरो घरबाट देखिने भ्यू हेर्नुहोस् न गाइज, घरको अगाडि साथीहरू। अनि अब चाहिँ मैले होइन सबै कामहरू सकेँ। अनि आज चाहिँ मेरो फुल्ली पूजाको भ्लग भयो। अब मेरो घरको यताउति कामहरू त हुन्छ नै गाउँमा भएपछि। अनि भोलि यहाँ पूजा गर्नुपर्छ। हाम्रो पापाले चाहिँ सफाइ गर्दै हुनुहुन्छ। अनि अब सबैहरू कामहरू सक्यो। अब म चाहिँ एकछिन पसल गएर आउनु पऱ्यो, रिचार्ज ल्याउनु पऱ्यो गाउँमा त है। त्यही अनि रिचार्ज छैन नि त, त्यही भएर अब आजको मेरो भ्लग चाहिँ के कस्तो लाग्यो, मन पऱ्यो please like, comment, share and subscribe गरिदिनु होला। Thank you everyone.